टोकेर बताउँछ, मैले चिन्दैछु नि त। ठिक छ, यसले भन्छ, म भन्दैन। तेरो नाम जसको शरीरमा आएको छ तेरो नाम कुमार हो कि होइन भन्, हो कि होइन भन्। ए मोटो, त्यो चिन्दैन कि तँलाई, तेरो पेटै दुध देख्दैछु म त। हो कि होइन भन्। तेरो पेट देख्छु, मोटो देख्दैछु तँलाई, तेरो कोठी पनि देख्दैछु, हो कि होइन भन्, हो कि होइन? यसको के पर्छ? बडा पर्छ? बडा पर्छ? भन्, बोल अब जहिले पर्दैन, नबोल।
के भन्छ भन न, के पर्छ?
म जब मैले चला अघि नै भनिसकेको छु। सोध्दै नानी, भन् भन अब यसको के पर्छ? बडा पर्छ?
बोलाइसक्यो चाहियो।
बडा पर्छ?
अँ
राम्रोसँग बोल, म सबै दिन्छु तँलाई। यसको के देखाएको छैन?
अँ
बारम्बार तैँले यसको घरमा आएर दिगदार गर्छस्, छल गर्छस्, त्यहाँभित्र खेल्छस्, त पुरै खेल्छस् त्यो घरमा, हो कि होइन भन्, हो कि होइन भन्?
के चाहियो? नानी चाहियो?
जसले आइज, पुरै खेल्दै आइज, पुरै खेल्दै आइज।
उसको नानी कहाँ छ? म चाहियो। उसको नानी जीवित छ कि
मैले यतिकै बनाएन तँलाई। धन्यवाद। कति दिन भयो तैँले यसको शरीरमा बसेको? कति दिन भयो?
बितिसकेको?
कति दिन भयो?
किन यसरी के
सबै त घरमा हिँड्छ, यताउता गर्छ, सबै गर्छ होइन? भन्। त्यो त म त पेट पनि ठुलो देख्दैछु, भन्, कोठी पनि देख्दैछु तेरो मुखमा, हो कि होइन मजाले?
नानीलाई? नानी बाँचेको छ कि छैन? नानीसँगै लगेको छ कि छैन?
सही भन्दा आइज, पुरा आइज, खेल्दै आइज, पुरा आइज, पुरा आइज, खेल्दै आइज, पुरा भन्, बोल्नु पऱ्यो, भन्।
ए बिल्ली बिल्ली
नानीलाई के
म त भन् तँलाई म सब दिन्छु। हामीले यसलाई भनेर यसको खानदानलाई सब कुरो दिन्छु म, पुरा दिन्छु, पुरै दिइदिन्छु, सब पुरा दिइदिन्छु।
नानी जीवित छ कि अहिले सँगै छ?
भन्।
नानी जीवित हो?
अब चाहिँ राम्रोसँग भन्नु पऱ्यो, पुरै दिनु पऱ्यो।
कस पार्नु परेको छ नानी?
है, यसको बदलमा आयो, यसको आफ्नो मान्छेहरू यता आइज है, यसको आफ्नो पर्नेहरू अब सोध्ने है। अब यो ठिक छ नि? अब भन अब, ल के यसको बडा हो त? बडा पर्छ जसले उठेको जसले खेल्दै भनेको बोलाएको छु मैले, म त्यतिकै मिथ्या बोलाउँदैन म कसैलाई बोलाएपछि। पुरा मजाले घरमा त शब्द गर्ने, घरमा हिँड्ने तै हो, हो कि भनेको? यसलाई सुत्न नदिने, पुरा खेल्दै आइज, जहिले जहिले चल खेल्दै आइज, खेल्दै पुरा सबै म दिइदिन्छु तँलाई।
तर खुलेर आएन नि त, त्यति मात्र भयो।
यसलाई दिगदार गर्ने होइन, म दिगदार गर्दैन। त त सिधा सादा मान्छे हो, त कोही नराम्रो रहेछ छैन, सिधै राम्रो हो।
नानी उसले सँगै त नलगेको रहेछ भनेर थाहा भयो, बुझ्यो।
र मैले बोलाएको तँलाई, बोलाएको मैले बोलाएको हो कि होइन?
किनभने सँगै लगेको भए त उसले नानीलाई उतै भेट्थ्यो होला, उसको आत्मासँग।
मैले बोलाएँ नि तँलाई, होसियार आइज र भन्। अब चाहिँ के दिएको छैन यिनीहरूले घरको परिवारले? खानापाना दिएको छैन? चाडबाडमा चढाएन यसले? चाडबाडमा दिएको दिएन? दिएन? चाडबाडमा दिएन? अझैसम्म दिएको छैन? दिएको दिएन? अर्कोले दिए, तपाईँको आफ्नोले दिएको छैन? हो भनेको, हो दिएको छैन भनेको। म खोल फेरि, म फेरि अहिले भनेको बाँकी खोला यहाँनिर, यहाँ त बोलाएँ त मैले बोलाएँ, मैले बोलाएको छु, बोलाएको छु, मलाई चाहिन्छ तब म थान बाँधिदिन्छु। घरमा गर्नु पाउँदैन, घर बाँधिदिन्छु अहिले गएर म पुरा। अहिले यी सबै सामग्री छ मसँग, म घरै बाँधिदिन्छु नभए भनेको। जसले पुरा आफ्नो कुरा बता, के चाहिन्छ के चाहिन्छ तँलाई, होसियार आइज, के चाहिन्छ के चाहिन्न भन्, हामी सब दिन्छौँ। निसा पानी, जाँड रक्सी, मिट माछा के चाहिन्छ र कहिले दिनु पर्यो, कहिले दिनु पर्यो त्यो दिइदिन्छु म, हामी दिइदिन्छु। हामीले बाचा बन्धन बस्छ अब भन् जसले अब भर पुरा आइज, रूपमा आइज, पुरा आइज, पुरा आइज, पुरा भन्, पुरा भन्, दिनु पर्यो, दिनु पर्यो भनेको। खानापिना चाहियो कि चाहिएन तँलाई? खानापिना चाहिन्छ कि चाहिएन तँलाई? मिट मासुहरू चाहियो कि चाहिएन? चाहियो, चाहियो भनेको। मिट मास चाहियो कि चाहिएन भनेको? मिट माछा चाहियो, जाँड रक्सीहरू चाहियो भनेको। जसले भनेको जसले आइज, जसले यसरी आइज, जसले आइज, यसरी बारम्बार म त्यो घरमा म गर्नु म चाहन्न। पुरा आइज आफ्नो रूपमा, पुरा आइज, पुरै रूपमा आइज, पुरै रूपमा आइज, पुरै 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 खेल्दै आइज। म भन्दैछु यसरी दिगदार नगर, त्यो घरमा दिगदार नगर, घरि छोरीलाई, यसको सानो नानीलाई त्यो घरमा बिगार गर्ने, आमा चाहिँलाई बिगार गर्ने, म एकेबार म जग्गामा बसेँ म एकेबार गर्छु। भन अब पुरा आइज, भन, तेरो आफ्नो इच्छा बता, अन्तिम इच्छा बता, हामी सब दिन्छु। र तँलाई हामीले कहाँ पूजा गर्ने? पूर्णिमामा पूजा गर्ने, औँसीमा पूजा गर्ने हो, हामी त्यो पनि दिन्छु, सब मान सम्मान दिन्छु तपाईँलाई। आज चाहिँ र यसो गरेर बोल्नुपर्छ, बोलेन भने फेरि म नराम्रो छु, त्यो घरबाट म यस्तो भगाउँछु, त्यो घरमै बस्नु पाउँदैन। त्यति बेला दोष नदिएर यो भनेर भन्। कति दिन भयो त यस्तो बसेको त्यो घरमा शब्द गरेको? पुरा आइज, पुरा आइज, पुरा आइज, कति दिन भयो? जसले भन्, कुला भन्, जसले जसले अब पक्रेँ म तँलाई, भन्
किन किन के चाहिएको?
भन्, हो कि भन्।
पश्चिमबाट यहाँबाट कता आएर बस्छ?
कति दिन बसिस् यसको शरीरमा त? बोल जसले, कति दिन बसिस्? यसको को पर्छ र? को पर्छ? को पर्छ यसको?
यसको बडा हो, बडा हो को त यसको? जसले बोल, को को भने जसले म छोड्दैन भनेको भन्। यसको बडा पर्छ हो कि भन्? हो कि भन्? जसले बोल, सही बोल भनेको, म छोड्दैन भनेको। यहीँबाट घर पुज्छु, यहीँबाट म सिधा पुज्छु त्यो घर अहिले बाँधिदिन्छु म फेरि। म ज्यादा टाइम लाग्दैन मलाई। सही भन्ने सत्यमा आइज त राम्रो सीमा थान मान सम्मानको साथमा तल गर्छु, बिदाबारी गर्छु। बारम्बार गएर त्यो घरलाई दिगदार गर्ने होइन, कहिले त्यो सानो नानीलाई दिगदार गर्ने होइन, कहिले यसलाई दिगदार गर्ने होइन, कहिले आमालाई पनि दिगदार गर्ने होइन। नानी तँलाई अलिक साह्रो होला है त्यहाँ, हेरे साह्रो साह्रो हुनसक्छ है, हेरे साह्रो भएर हुनसक्छ है।
छल गरी छल गरी उसले
ठिक छ, तिमीलाई घर परिवारलाई दिगदार गर्ने यही हो नानी, ठिक छ।
उसको बुढाको कारणले हो कि त्यसले राम्रोसँग बोलाउनु त
म त तिमीलाई बोलाएर छोड्छु म त। जसले भन् पक्का आइज, बेला आइज भनेको नानीलाई म घर परिवारलाई छोड्दैन म तिमीलाई।
आउनु भन्नु त उसलाई के चाहिन्छ?
म घर परिवारलाई रक्षा गर्छु गर्छु, मेरो काम हो गर्छु। जसले बता पुरा आइज, पुरा खेल्दै आइज, पुरै जसले भन् जसले त्यो अक्षताले नानी अलिकति अक्षताले यहाँ जय पुरा पुरा खेल्दै आइज, पुरा जय भोले बाबा, जय त्रिकालदशी, जय त्रिकालदशी, जय शिव, जय भोले बाबा, जय त्रिकालदशी। हट चल तँ पनि आइज, त्यसको पनि आइज, अब त्यसको पनि आइज, पुरा चल त्यसको पनि आइज, जय भोले चल। हट यो बिगारी पनि आइज, तँ पनि यसको बिगारी पनि आइज, पुरा खेलाइज खेलाइज, पुरा पुरा भन्, आ भन्, पुरा आइज भन्। थान मान दिन्छु तँलाई, खानेपिना दिन्छु तँलाई, निशा पानी। बिहा भएछ? बिहा भएछ कि भएन? पुरा बताउँछ। सीमापछि लडे झाँक्री, सीमापछि या प्युठानी झाँक्री हो। के सोच्छ मलाई? एकबार घाँटी पक्रियो भने नि तब तक म निकाल्नै छोड्दैन सीमा बज्या। भो झाँक्री म त, ठिक छ, जङ्गलमा बसेको झाँक्री हो म त। के सोच्दैछ? जङ्गलमा बसेर हुर्केको, ठिक हो। मलाई थाहा छैन मेरो बाउ आमा को हो भनेर, ठिक छ, त्यो झाँक्री हो। तँ जस्तो लाग्छ नि म च्याप्पै पट घुमाउँछु, बुझिस्? राम्रो सीमा आइज, बुझिस्? नभए थुनिदिन्छु, बन्द गरिदिन्छु, यस्तो भगाउँछु नि, त्यसको बाद न खानु पाउँछस् न रुनु पाउँछस्। त्यो झाँक्री त्यस्तो बनाउँछु म तँलाई, बुझिस्? यस्तो बनाउँछु नि, साला झाँक्री रहेछ साला, यसको मलाई त घरमै घुस्नु दिएन, बुझिस्? त्यस्तो म गराइदिन्छु तँलाई, त्यो बनाइन्छु म, त्यो झाँक्री हो। न घरको न घाटको बनाउँछु सीमा। ऊ त्यहाँनिर त्यो एउटा रुखमा लगाइदिन्छु, त्यहाँ झुम्राइ त्यहाँ किलो ठोकिदिन्छु। त्यसको त्यहीँ बसेर बसिराख्लास्, कसले केही पनि दिन्न, खानु पनि पाउँदैनस्, पिउनु पनि पाउँदैनस्, त्यहीँ बसिराख्लास्, बुझिस्? तैँले सही भनेको मेरो अनुहार देखेको छैनस्? बुढो झाँक्री हो म त, ठिक छ नि? यहाँ त साका सन्तान खेल्दै आएको झाँक्री हो म त। म सीमा ठगेर केही पाउँदैनस्, भगाउँछु सीमा बच्चिया। त्यसकोमा रुल गर्दै रुइराख्नु त्यति बेला, त्यहाँबाट मजा आउँछ त्यति बेला। भञ्जली तेरो नाम के हो? नाम सिधा त्यो पनि बताइदिए। त बिहा भएको कि नभएको? भन्दले बिहा भएको कि नभएको? बिहा भएको कि नभएको? बिहा भएछ कि भएन? भएछ कि भएन भनेको? भएछ कि भएन तेरो बिहा? भएछ कि भएन भनेको? जसले एकचोटि त बिहा हुनु आँटेको रहेछ सीमा भजियाको त। पहिला एकचोटि बिहाको कुरा पनि चलेको रहेछ बहुत पहिला, ठिक छ?
त्यो चाहिँ मलाई थाहा थिएन।
बिहाको कुरा पनि चल्यो हो कि होइन भनेको? हो कि होइन? हो, बिहाको कुरा चल्यो त्यसको पहिला एकबार, ठिक छ?
हो।
त्यस्तै कुराहरू भयो नि।
त्यो भएन, बिहाको कुरा चलेको थियो यसको, ठिक छ? अब किन चल्दैन? अब हेर्नु, म त बोलाउँछु कि जब तक तब हाँस्दैछ सिंह मुसु जस्तो त्यो अहिले पनि त्यसरी हाँस्छ। मुसु मुसु हाँस्ने, पहिला पनि मुसु मुसु त्यसरी हाँसिरहेको थियो, गरेर राख्ने कि त्यो, अहिले पनि त्यसको हाँसी त्यस्तै छ। तेरो बिहा भएन हो कि होइन भन्? अब भन्, तेरो बिहा भएको छैन हो कि होइन भन्? बसेन यो, ठिक छैन? के भन्थ्यो तेरो नाम? के भन्थ्यो? के कुमार भन्थ्यो? भन् त, के भन्थ्यो? भुँडे कुमार? भुँडे कुमार भन्थ्यो हो कि होइन भन्? मान्छेले भन्थ्यो कि भन्दैन भनेको? भन्थ्यो नि भुँडे कुमार, उसैले लाटे कुमार भन्थ्यो नि, भन्थ्यो? रिस उठ्यो त्यसलाई, सीमा पज्य लाटे कुमार भनेको, हात बाटो त, ठिक छ? रिस उठ्यो यसलाई लाटे कुमार भनिदिएको नि, ठिक छ? यो ठिक छ? हाँस्छ, हाँस्छ, यसको हाँसाइ पनि त्यस्तै छ, ठिक छ? हो कि होइन भन्नुहोस् त?
अँ,
यसको हाँसाइ त्यस्तै थियो पहिला पनि, हो कि होइन? हिँ गरेर हाँस्थ्यो, होइन?
त्यस्तै छ हजुर।
तैँले कुल खोज्दै आइस, आज राम्रो नानी लाग्यो, चोखो नानी बस्यो, हो कि होइन?
हो हो हो।
हो हो। के हो त्यो भुँडे कुमार गुरुङ हो? भुँडे गुरुङ हो? भुँडे कुमार गुरुङ हो भने के भन्? हो हो भनेको भुँडे कुमार गुरुङ हो नि त। भुँडे कुमार गुरुङ हो नि, होइन? त्यस्तै हाँस्यो।
त्यस्तै
हो
हो हो, भुँडे कुमार गुरुङ नि।
हो।
ल ठिक भयो त, कुल खोजिरहेको हो कि होइन? हो कि होइन? यो ठिक छ, अब भयो, ठिक छ नि, कुमार गुरुङ ठिक छ। यसलाई दिन्छ, यसलाई के चाहिन्छ?
अब के गर्नुपर्छ यसलाई?
यसलाई के गर्नुपर्छ? कुल खोज्दै आएको हौ नानी, कुल खोज्दै आएको त।
घरमा राख्नुपर्छ। कसरी
कुलमा कसरी म बताउँछु नि त। यसलाई अब कुलमा राखेर सानो कोठामा राखेर यसले धुपधुनाहरू दिनुपर्छ।
फास राख्नु।
रक्सी फास राख्दाखेरि रक्सी जाँडहरू अलिकति जति घरमा खानेछ यसले के के खान्थ्यो त्यो सबै त्यहाँनिर राखेर चढाइदिनु।
याद हुँदैन, के गरेर जाने? हजुर।
यसलाई नानीलाई दिगदार गर्दैन, त्यसै घरलाई पनि दिगदार गर्दैन, हो कि होइन? दिगदार गर्छ? गर्दैन। गर्छ गर्दैन? त्यहाँबाट गर्दैन, हो कि होइन? गर्छ।
गरेर
देखो भयो,
मलाई त याद हुँदैन, लेखेर दिनुहोस् गुरुजी।
ठिक छ। ल मैले मेरो काम थियो, यसलाई निकाल्नु थियो, मैले भने एकजना छोरा मान्छे छ भने नि मैले निकालेँ, ठिक छ।
हजुर हजुर हजुर
यसको अब यसलाई जब जुन दिन यसलाई आफै गर्छ त्यो दिनबाट तपाईँको घरमा शब्द पनि गर्दैन, तपाईँको घरमा दुःख पनि दिन्न, ठिक छ नि?
हजुर
हो कि दुःख दिन्छ? दिन्छ त्यहाँबाट दुःख दिन्छ है। अब तल भनेको अब त्यसलाई यसले घर छ त्यहाँबाट थान सान दियो भने त्यसको बादमा त घरमा त्यहाँ दुःख दिन्छ, शब्द गर्छस् दिन्न नि? हाँस्दै आइस, त सधैँभरि खुसी बस्ने मान्छे हौ, हो कि होइन? सधैँभरि मान्छेले जे गर्छ त खुसी भएर हाँस्दै हिँड्ने मान्छे हो त, हो कि होइन? होइन होइन, दुःख दिन्न, हो कि होइन? चलो ठिक छ, यसको नियम म बताइदिन्छु तपाईँलाई, तपाईँले गर्दैन, ठिक छ।
हजुर हजुर।
यसरी पल्टाउनु अलिकति ऊ भएर खसेको, ठिक छ, भयो। त्यसले शब्द तपाईँले भनेको थियो मलाई को हो। आज आउँदाखेरि के नाम गरे तपाईँको?
गोरे।
हो भुँडे कुमार हो, भुँडे कुमार हो, हाँसे
ए बुढीको नबना न यार।
हो, गोरे गोरे भन्थ्यो, गोरे कुमार,
गोरे गोरे। ओइ खेलाजी नसोच।
ल ठिक छ, गोरे कुमार हो, ल ठिक छ ठिक छ ठिक छ।
हो मलाई मङ्गलबार,
अरू के के दिन पूजा गर्नु पर्छ तपाईँलाई? भन, पुरा भन्नु पर्यो, अब आउँदैन म छु, अब लु भने त, लु हात समातेर भन, अब कसैले रोक्दैन, लु अब लु भन्नु पऱ्यो।
मलाई मङ्गलबार थान राख्नुपर्छ।
अरू यही मङ्गलबार,
यही मङ्गलबार राख्दा राम्रो हो। यिनीहरूको घरमा एउटा छ, मैले छोरीलाई भनिदिएको छु, म यत्रो मान्छेको सामने भन्नु चाहन्न, बुझिहाल्यो।
भन्दैन, लु लु मैले पक्रिँदैछु, भन्नु पऱ्यो भन्नु पऱ्यो भन्नु पऱ्यो, आइज खेल्दै ल
तर यसको यो केटाको बाउ पनि चाहिन्छ है।
बाउ पनि गरिदिन्छ नि त।
यसको बाउले थान राखेको थियो र म आज यहाँ आउनु पाएँ।
हो खान रहेछ,
हजुर।
यसको बाउले एउटा नदीबाट जानी नजानी एउटा ढुङ्गा लिएर आएको छ।
हो हो हो,
हजुर हजुर हो।
त्यहाँ दुईवटा ढुङ्गा छ।
दुईवटा ढुङ्गा छ।
एउटामा ठुलो खाले ढुङ्गामा,
को छ तपाईँ छ? को छ त्यहाँनिर? गोरे कुमार छ न भुँडे कुमार छ? को छ भन्नु पर्यो, को छ?
त्यो ठुलो खाले ढुङ्गामा मेरो दाजु पर्छ है, मेरो दाजु छ। अनि त्यो सानो खाले ढुङ्गामा म छु। त्यहाँ
ल
गणेशको नक्सा भएको ढुङ्गा छ त्यो, एकबार हेर तिमीले
हो।
हो,
छ। गणेशको नक्सा भएको ढुङ्गामा म आएको छु र म यिनीहरूको घर,
ल ल ल ल भुँडे कुमार त्यसले बोल्ने, गोरे कुमार लो ल है बोल, लु केलाई आइज फेरि।
म यिनीहरूको घर परिवारलाई रक्षा गर्छु, म बाचा गर्छु।
रक्षा गर्छ, ल ल।
हजुर हजुर।
आज म बहुत खुसी भएको छु।
कसैले देखेको थियो?
कसले देखेको थिएन, म कसले देखेन। कसैले भन्यो बोक्सीले बिगारेको छ, कसैले के भन्यो, कसैले के भन्यो। तर गुरु तपाईँले एउटा बाचा गर्नुपर्छ मलाई।
भन्नु के भाषा गर्ने हो?
यसको बहिनीलाई, यसको आमालाई अलिकति तपाईँले हेरिदिनुहोस्, तपाईँले हेरिदिनुहोस्।
पक्का हेरिदिन्छु।
यसको बहिनी अलिकति
ल कहाँ सीमा बच्ची भन।
अलि रोक्दैछ के मलाई यहाँ, कसले हो थाहा छैन।
ल ल ल ल ल
खोइ मलाई
ल ल ल ल भन्नु पऱ्यो अब। ल
मलाई यो यसको आमा र यसको बहिनीलाई तपाईँले हेरिदिनु होला है।
ल हेरिदिन्छु। ल
मैले घर बाँधेको थिएँ गुरु अहिले भर्खर, हो कि होइन?
ल हो बाँध ल हो ल
हो कि होइन? हँ गुरु, त तपाईँले किन लिएर आउनुभयो त्यसलाई?
ल म त्यहाँ त्यसलाई किला ठोक्नुको त्यसलाई लगेर त्यहाँ ठोकिदिएको।
तर त्यसले त आफ्नो घर खोज्दैछ गुरु,
घर दिन्न म त्यसलाई, घर नदिए भगाएको त्यसलाई आज त्यो ठोकिरहेको थियो।
भगाइदिनु भयो। त्यसले पनि मलाई रोकेको त थियो है, त्यसलाई भगाइदिनु भयो।
पोजिसन त्यकै नै आउनु पायो त्यसरी, नभए कहाँ पाउँथ्यो र? ठिक छ नि, हो कि ल?
सही हो, सही हो।
होइन ल अब चाहिँ नानीलाई लो, अब नानी अब बाबु कुलदेवता कुलपितृहरू तपाईँहरू कोटी कोटी प्रणाम छ। अब चाहिँ धुप दिन्न, धुप दिएर बिदा गर्नु।
होइन बाजे, मेरो अलिकति बात छ।
के बात छ यहाँ? रात भइसक्यो, अब भोलि पनि बात, पर्सि पनि बात।
होइन, मङ्गलबार राति तपाईँले मेरो थान स्थापना गरेर मेरो बाचा गर्नु होला, मेरो घरको आगे थान राखिदिनु होला।
के बात?
मलाई त्यो दिन बोलाउनु होला।
ल
मलाई आज यहाँ यति मलाई शक्ति भेटेको छैन, म त्यहाँ बहुत शक्ति भेट्छु मलाई।
ल त्यो दिन बोलाउनु। ल ल ल हुन्छ ल। अब चाहिँ आज नानी बाटो नानी लालावाला छोड्नु है।
ल ल
ल अब चाहिँ अब दोबारा आउनु पाउँदैन फेरि है, अहिले दोबारा अहिले आउनु पाउँदैन फेरि, नभए त फेरि पिटाइ गर्छु म, फेरि उतातिर बोलाउँछु, त्यति बेला बोलाउँछु।
ल ल ल ल ल बाचा। यो नानीलाई राति सुत्नु चाहिँ अलिकति दिकदार हुन्छ है।
ल अब सोध्नु सक्छ नि त्यो अब त।
अब त सक्छ, तर मेरो ल।
ल अब ल ल सुन्ने अब केही नहोस्, अब दोबारा आयो भने ठटाउँछु फेरि म। चल गुरु हो, राम्रो गर्नु जाँदैछु। ल ल चल के ल बन्दे त बन्दे महाराजा महारानीहरू सत्य सत्य। अब एक बार उठ्छ, दुई बार उठ्छ, धेरै एक दुई करण उठ्यो, दुई उठ्यो, तिन उठ्यो। अब है नाच्यो त।